कपिलवस्तुको वाडङ्गा नगरपालिका 8 अन्तर्गत मधुवन सामुदायिक वन उपभोक्ता समूहको नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रबीचको संयुक्त गठबन्धनका उम्मेद्वार दीपक सापकोटा विजयी हुनुभएको छ। थप समाचार अबको क्रममा। कपिलवस्तुको वाडङ्गा नगरपालिका 8 अन्तर्गत मधुवन सामुदायिक वन उपभोक्ता समूहको नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रबीचको संयुक्त गठबन्धनका उम्मेद्वार दीपक सापकोटा विजयी हुनुभएको छ। सापकोटाले 400 मत प्राप्त गर्नुभयो। उहाँ नेकपा एमालेका वडा कमिटी अध्यक्ष समेत रहनु भएको छ। मंगलबार सम्पन्न निर्वाचनमा सापकोटाले आफ्ना प्रतिस्पर्धी अनिता थापा, शालिग्राम भूषाल र गोविन्द पौडेललाई पराजित गर्दै समूहको अध्यक्षमा निर्वाचित हुनुभएको हो। एमालेकै विद्रोही समूहकी उम्मेद्वार अनिता थापाले 238 मत प्राप्त गर्नुभयो। नेपाली कंग्रेसका शालिग्राम भूषालले 143 मत र जनमोर्चाका गोविन्द पौडेलले 17 मत प्राप्त गर्नुभयो। विजय भएपछि सापकोटाले वनको संरक्षण, सदुपयोग र पारदर्शी व्यवस्थापनलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउनुभयो। उपाध्यक्षमा गठबन्धनकै उम्मेद्वार अमर कडेलले 434 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका अर्जुन अर्याल मधुले 315 मत प्राप्त गर्नुभएको छ। सचिव पदमा 4 जना बीच प्रतिस्पर्धा भएको थियो, जसमा 247 मतका साथ देवकला सुनार विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी घनश्याम पौडेलले 246 मत, रेखा मल्लले 202 मत र कमल कुमार नेउपानेले 84 मत प्राप्त गर्नुभएको थियो। सहसचिवमा गिरबहादुर केसीले 593 मतसहित विजय भए पनि उहाँका प्रतिस्पर्धी तुलसाराम पौडेलले 282 मत पाउनु भएको थियो। खुला महिला सदस्यतर्फ सीता थापा र केसरा भण्डारी घिमिरे विजय हुनुभएको छ। उहाँहरूले क्रमशः 322 र 309 मत प्राप्त गर्नुभयो। प्रतिस्पर्धी माया विकले 149 मत, सीता भारतीले 266 मत र उमकला पुनले 223 मत प्राप्त गर्नुभयो। लेखा समिति संयोजकमा मोहन अधिकारीले 461 मतसहित विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी विष्णु अर्यालले 298 मत पाउनु भएको थियो। लेखा समिति सदस्यमा हिम्मत नेउपानेले 492 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। मधुवन सामुदायिक वन उपभोक्ता समूहका कुल 1264 मतदाता मध्ये 868 जनाले मतदान गरेको निर्वाचन समितिले जनाएको छ।